Hi everyone, I'm Amin Love. म एउटा सुनसान जग्गा यहाँ बाटोमा बसेर परमेश्वरको वचन तपाईहरुलाई सुनाउने इच्छा गरिरहेको छु। मत्तीको पुस्तक 7:13 र 14। साँघुरो ढोकाबाट भित्र पस, किनभने विनाशमा पुर्‍याउने ढोका फराकिलो हुन्छ र बाटो चौडा हुन्छ र त्यसबाट भित्र पस्नेहरू धेरै हुन्छ, किनभने त्यो ढोका साँघुरो हुन्छ औ त्यो बाटो असजिलो हुन्छ, जसले चाहिँ जीवनमा पुर्‍याउँछ र त्यो भेटाउने थोरै हुन्छ। आमेन। साँघुरो ढोकाबाट हामी जब प्रवेश गर्दाखेरि हामीलाई झुक्नुपर्छ। झुकिकन हामी त्यो साँघुरो ढोकाबाट पस्न सकिँदैन। फराकिलो ढोकाबाट हामी जब प्रवेश गर्छौँ त्यति बेला हामी टाउको सिधा गरेर हामी भित्र पस्छौँ। अनि मान्छे उताबाट आउँदैछ भने कि चाहिँ ऊ आओस् भनेर उभिनु पर्यो, कि हामी छिर्दै गर्दाखेरि चाहिँ ऊ उभिरहनु पर्यो। दुईजना एकैसाथमा प्रवेश गर्नु मिल्दैन। अनि यसै कारण एउटाले अर्कोलाई बुझेर रोकिनु पर्यो। अनि चाहिँ हामीले एका दोस्रोलाई मौका दिनुपर्ने। अनि जो व्यक्तिले साँघुरो ढोकाबाट प्रवेश गर्ने कोसिस गर्छ त्यो व्यक्ति एका दोस्रोलाई आदर गर्न सिकेको नै हुन्छ। तर जो व्यक्ति फराकिलो ढोकाभित्र प्रवेश गर्छ त्यसले एका दोस्रोलाई आदर गर्दैन। दुईजना ठोकिन्छ, त्यहाँनिर रिस पनि हुन्छ, यहीँ आँखा हेरेर हिँड्नु सक्दैन भन्ने कुरामा आउँछ। अनि त्यो कुराहरू चाहिँ घमण्डमा प्रवेश भएर जान्छ। म अघि हुनुपर्ने, म पहिला हुनुपर्ने, मैले इज्जत पाउनुपर्ने, मैले सम्मान पाउनुपर्ने भन्ने कुराहरू चाहिँ आज हामी प्रभुमा भएकोहरूको जीवनमा यस्तो कुरा हुनु हुँदैन। साँघुरो ढोकाबाट प्रवेश गर्नु पर्यो। जुनै सेवा गर्दा पनि जुनै जग्गामा पनि हामीले अरूलाई आदर पुऱ्यायौँ भने हामीले पनि त्यो आदर हाम्रो जीवनमा पाउँछौँ। र हामीले चाहिँ मैले नै सम्मान पाउनुपर्छ, मलाई खदा लगाइदिएन, मेरो नाउँ उच्च गर्दैन, मलाई बोलाएन, मलाई सम्मान गरेन भन्ने व्यक्ति चाहिँ फराकिलो बाटो हो, जसले आफूलाई सम्मान गर्छ। र बाटो चौडा हुन्छ भनेको छ र त्यसबाट भित्र पस्ने धेरै हुन्छ। ठिकै पनि हो, हामीले हेऱ्यौँ भने फराकिलो बाटोमा धेरैजना मान्छे हिँडिरहेको हुन्छ, साँघुरो बाटोमा हिँड्न मान्छे मन पराउँदैन। तर गाउँ समाजको मान्छेहरू चाहिँ कस्तो बाटोमा हिँड्छन् भन्दाखेरि चाहिँ जो चाहिँ साँघुरो छ त्यसमै छिटो पुग्ने बाटो नै हिँड्छन्, किनकि भारी बोकेको हुन्छ, सामान बोकेको हुन्छ, तर पनि त्यो साँघुरो बाटोमा हिँड्छ। जस्तो म उकालोबाट आउँदैछु, मेरो हातमा केही पनि छैन, म हिँड्दैछु भने उकालोबाट उकालो भारी बोकेर आउँदैछ कोही मान्छे भनेपछि चाहिँ कि चाहिँ भारी बोक्नेले मलाई जानु दिन्छ कि चाहिँ मैले भारी बोक्नेलाई के गर्नु पर्यो, जान दिनु पर्यो। त्यसमा चाहिँ के भयो भने आदर भयो एका दोस्राको, वास्ता बुझ्ने, थाकेको होला उसलाई बाटो पास जान दिइहालौँ, उसले भारी बोकेर आएको छ। अब त्यस्तै बाटोमा धेरैजनाले बोझ दर्शन बोकेर हिँड्दै गरेको हुन्छ प्रभुको कामको निम्ति। सानो भाइ हुन्छ, सानो बहिनी हुन्छ, प्रभु काममा बोझ बोकेर हिँडेको। आफ्नो जीवनमा त्यो बोझ अहिले छैन, तर उनीहरूले गर्दैछ भने उनीहरूलाई भन्नु पर्यो, भाइ तिमी अघि बढ, तिमी पहिला जाऊ ल भन्नुपर्ने। अहिले हाम्रो जीवनमा एका दोस्रोलाई आदर हामीले भेटाउँदैनौँ। यीशुमा जिउने व्यक्तिहरू पनि अरूलाई आदर पुर्याउँदै, अरूलाई सम्मान गरेर अरूलाई अघि बढाउने गर्ने व्यक्तिहरू चाहिँ धन्यको हुन्, किनकि हामी अजम्बरी रहँदैन। आज मैले प्रभुको काम गर्दैछु, मेरो अगाडि कुनै एउटा व्यक्ति आयो, कुनै भाइ आयो, त्यो व्यक्ति आएर चाहिँ म प्रभुको काम गर्छु भन्दैछ भने मैले मभन्दा सानोलाई अघि बढाउनु पर्यो। जस्तै प्रभु यीशु ख्रीष्टले म गर्छु भनेर मात्रै सोच्नु भएन, तर उहाँले आफ्नो चेलाहरूको खुट्टा धोएर तिमीहरूले अब सेवा गर भनेर परमेश्वरले भन्नुभयो। त्यस्तै प्रकारले हामीले पनि हाम्रो जीवनबाट चाहिँ हामीले फराकिलो बाटोमा हिँड्दै गरेको मान्छेलाई चाहिँ साँघुरो बाटोबाट भएर आदरणीय जीवनमा हामीले पुर्यायौँ भने म आशा गर्छु यी वचनद्वारा तपाईँले बुझ्नुहुनेछ अनि परमेश्वरले तपाईँलाई अवश्य आशिष दिनुहुनेछ। एका दोस्रोलाई आदर गर्दै साँघुरो ढोकाबाट प्रवेश गरौँ अनि साँघुरो बाटोमा एका दोस्रोलाई आदर गर्दै अघि बढ्दै जाउँ। फराकिलो बाटो, घमण्डको बाटो, अरूलाई दबाउने बाटो, यो बाटोहरू चाहिँ फराकिलो हुन्। अनि यी सबै कुरालाई छोडेर अब यीशुको बाटो हिँड्नु। यीशुको नाममा सबैलाई जय।